ओम नमो भगवते वासुदेवाय। स्वागत छ हजुरलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। आज हामी स्कन्द 1 अध्याय 8 श्लोक संख्या 2 र 3 बाट चर्चा गर्नेछौँ। 2 को अनुवाद यस प्रकार रहेको छ। पहिला म 3 को श्लोक पढ्छु, त्यसपछि 2 र 3 को अनुवाद पढेर त्यसपछि हामी क्लास सुरु गरौँला। तत्रासीनं कुरुपति धृतराष्ट्र सहानुजं गान्धारी पुत्र शोकार्थ पृथा कृष्ण च माधव। अनुवाद यस प्रकार रहेको छ। पहिला 2 को त्यसपछि 3 को। उनीहरूका लागि विलाप गर्दै र गंगाजल अर्पित गरिसकेपछि ती सबैले गंगामा स्नान गरे, जुन जल भगवानका चरणारविन्दको रज वा धुलो मिश्रित हुनाले सधैँ पवित्र हुन्छ। 3 को अनुवाद। त्यसै ठाउँमा कुरुवंशीहरूका राजा महाराज युधिष्ठिर आफ्ना भाइहरू धृतराष्ट्र, गान्धारी, कुन्ती र द्रौपदी सहित भएर बसेका थिए। तिनीहरू सबै शोकले अत्याधिक पीडित थिए। भगवान श्रीकृष्ण पनि त्यहीँ हुनुहुन्थ्यो। हरे कृष्ण। तात्पर्य यस प्रकार रहेको छ। कुरुक्षेत्रको युद्ध पारिवारिक सदस्यहरूका बीचमा मात्र भएको हुँदा जो यसबाट प्रभावित भएका थिए ती सबै परिवारका सदस्यहरू थिए, जस्तै महाराज युधिष्ठिर, उहाँका भाइहरू कुन्ती, द्रौपदी, सुभद्रा, धृतराष्ट्र, गान्धारी र यिनका बुहारीहरू आदि सबै मृत व्यक्तिहरू कसै न कसैसँग सम्बन्धित थिए। अत यहाँको पारिवारिक शोक संयुक्त रूपमा थियो। भगवान श्रीकृष्ण पनि पाण्डवहरूका मामाली भाइ हुनुहुन्थ्यो र कुन्तीका भतिजा एवं सुभद्राका दाजु हुनुहुन्थ्यो। त्यसकारण भगवानको ती सबैमाथि समान सहानुभूति थियो। त्यसैले उहाँले समयानुकूल ती सबैलाई सान्त्वना दिन आरम्भ गर्नुभयो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः स्वागत छ हजुरलाई प्रातःकालीन श्रीमद् भागवतममा। भगवान श्री राधा गोविन्द हरि गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया, इस्कोन गुरु परम्पराका सम्पूर्ण आचार्यहरू, जसमा विशेष त श्रील प्रभुपाद, जसले यो पुरै संसारमा कृष्ण भक्तिको डङ्का बजाउनु भएको थियो र आफ्नो जीवनबाट, आफ्नो आचरणबाट र आफ्नो कर्तव्यबाट सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ के भन्छ शिक्षा दिनुभएको थियो प्रभुपादले। आफू गृहस्थ आश्रममा हुँदा सम्पूर्ण कर्तव्य निभाउनु भएको थियो प्रभुपादले। परिणाम जस्तो सुकै होस्, विभिन्न समयमा उहाँको के भयो, आफ्नो व्यापारमा धेरै घाटाहरू भयो, तर पनि उहाँले आफ्नो कर्तव्य निभाउन छोड्नु भएन। यसरी आफ्नो आदर्शद्वारा सारा संसारलाई शिक्षा दिनुहुने श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। र यसै परम्परा आउनुभएका उहाँका शिष्यहरू, उहाँका शिष्यका शिष्यहरू र यहाँ बसिरहनुभएका सम्पूर्ण भक्तहरू र इन्टरनेटका माध्यमबाट जो जो हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैको चरणमा कृपाको याचना गर्न चाहन्छु। भक्त र भगवानको कृपा भयो भने हामीले सही समयमा सही शब्दको प्रयोगद्वारा भगवान र भगवानको कीर्तिलाई गाउन सक्छौँ। यही कृपा गरिदिनु होला भन्दै आजको म सत्र सुरु गर्न चाहन्छु। यो अध्यायको शीर्षक रहेको छ महारानी कुन्तीको प्रार्थना र परीक्षितको रक्षा भन्ने शीर्षक चलिरहेको छ। आज हामी तेस्रो श्लोकमा छौँ र आज हाम्रो शीर्षक रहेको छ कि परिणाम जेसुकै भए पनि हामीले कर्तव्य गर्नुपर्दछ। अब यो किन महत्त्वपूर्ण छ भन्दाखेरि हिजोदेखि हामीले सुनिरहेका छौँ भागवतमा कि कुरुक्षेत्रको युद्ध समाप्त भयो र यो पारिवारिक युद्ध भएका हुनाले परिवारका सदस्य बीचको युद्ध भएका हुनाले जताबाट जो मरे पनि आखिरी शोक त दुइटै परिवारलाई हुनेवाला छ नि त। त्यस कारणले गर्दाखेरि अन्तिममा गएर सबैजना के गर्दै हुनुहुन्छ, अब ती दिवंगत आत्माहरू जो युद्धमा मरेका थिए तिनीहरूका लागि चाहिँ अब यहाँ तर्पण दिने कार्यमा अगाडि बढिरहेछन् सबजना र यो कार्यमा भगवान पनि सम्मिलित हुनुहुन्छ। हेर्नुहोस् है, स्वयं भगवान सम्मिलित हुनुहुन्छ र एउटा एउटाको चाहिँ के भन्छ नाम लिएर तर्पण दिन सुरु गरिन्छ र त्यो तर्पणमा सबजना विलाप गर्न सुरु गर्छन्, किनभने त्यो व्यक्ति त शरीर छाडेर गइसक्यो नि त। तर भगवानले पहिल्यै भन्नुभएको थियो महाभारतको युद्धको सुरुमा अर्जुनलाई, हे अर्जुन, यो जो जो यो युद्धमा मर्छ उसले स्वर्ग त सिधै प्राप्त गर्नेवाला छ, सिधै प्राप्त गर्नेवाला छ भन्नुभएको थियो। भनेपछि अब स्वर्गै प्राप्त गर्ने भइसकेपछि तिनीहरूको लागि किन तर्पण दिन पर्थ्यो त भन्ने कुरो आउँछ। अनि फेरि स्वयं भगवान नै किन संलग्न हुनुभयो त भन्ने कुरा आउँछ। हो, त्यसले गर्दाखेरि भगवान यहाँ के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि हामीले आफ्नो कर्तव्य गर्न छोड्नुहुन्न, कर्म कहिले पनि त्याग्नुहुन्न। यदि भगवानले अहिले अब यी सबले मेरो दर्शन गरी गरी शरीर छोड्यो, यिनीहरू त भगवत धामै गए, स्वर्गै गए भन्दै भए त कसैले चाहिँ के गर्दैन, तर्पण गर्दैन, कर्तव्य केही गर्नै परेन नि त। त्यो नगरेपछि भोलि कालान्तरमा गएर यो परम्परा बस्छ र यो परम्परा बसेर के हुन्छ, व्यक्तिहरू आफ्नो मान्छे मर्न लाग्यो भने भगवान्को फोटो ल्याएर अगाडि राखिदिन्छन्, ल भगवान्लाई हेरेर मऱ्यो, अब चाहिँ केही गर्नु पर्दैन, यो काज क्रिया तर्पण दान केही गर्नु पर्दैन भनेर के भन्छ आफ्नो बाटो लागिहाल्छन्। यसले गर्दा कर्म लोप हुन्छ। कर्म लोप भएपछि यो संसारमा सम्पूर्ण कुरो समाप्त हुन्छ। त्यसले गर्दा परिणाम जस्तो सुकै भए पनि हामीले कर्म गर्नलाई कहिले पनि छोड्नु हुँदैन। त्यही भएर स्वयं भगवान राम अवतारमा आउँदा होस् कि कृष्ण अवतारमा आउँदा होस् कि चैतन्य अवतारमा आउँदा होस्, जुनसुकै बेलामा आउँदा पनि आफ्नो कर्म कहिले पनि छोड्नु भएन। भगवान रामले जब चित्रकूटमा भरत आएर भन्नुभयो कि अब बाबाको चाहिँ बाबाले हजुरको अन्तिम समयमा हजुरको नाम जपी जपी यो धराधाम छोड्नुभयो भनेपछि मलाई सम्झेर छोड्नु भएको छ, मैले त भगवान शास्त्रमा भनेको छु त, अन्तिम समयमा जसले मलाई सम्झिन्छ उसको त सद्गति हुन्छ भनेपछि अब सद्गति हुन्छ भनेको व्यक्तिको किन चाहिँ श्राद्ध गर्नु पर्यो, पर्ने थिएन नि त। तर भगवान्ले अब त्यहाँ नदीको किनारमा गएर श्राद्ध गर्नुहुन्छ र आफ्नो बाबालाई पिण्ड अर्पण गर्दाखेरि त्यो नदीबाट दशरथको हात निक्लिन्छ क्या पिण्ड समात्नको लागि। भगवान् त्यति समर्थशाली हुनुहुन्थ्यो। तर निक्लेपछि आकाशवाणी हुन्छ, महाराज दशरथ यसरी पिण्ड समात्न मिल्दैन नि, भोलि पिण्डदान गर्दा सबैले आफ्नो बाउको हात निक्लेछ भने त सम्भव हुँदैन सबैको लागि। हजुर पो भगवान्को बाबा हुनुहुन्थ्यो होइन, हजुरको लागि सम्भव थियो, अरूको लागि सम्भव हुँदैन, यसरी मिल्दैन भनेपछि अनि उहाँले त्यो कार्य गर्नुहुन्न। यसै हर ठाउँमा आचरण, हर ठाउँमा चाहिँ के भन्छ, त्यही भएर गीतामा के भनेको छ, यत यत आचरति श्रेष्ठ तत्तत् एव तर्योजन सब प्रमाण यत कुरुते लोक तस्त अनुवर्तते। ठुलाले जे गर्छन् नि यो संसारमा सानाले पनि त्यही गर्छन्। त्यही भएर ठुलाले आफ्नो कर्तव्य कहिले छोड्नु हुँदैन। त्यही भएर भगवान के गर्दै हुनुहुन्छ, यहाँ कुरुक्षेत्रको युद्ध सकेपछि सबैलाई तर्पण दिँदै हुनुहुन्छ, ताकि यो परम्परा बस्छ र पछि आफ्ना पूर्वजहरूको चाहिँ के भन्छ अन्त्येष्टिपछि सबैले के गर्छन्, तर्पण गर्छन्, यो कर्महरू गर्छन्, श्राद्ध कर्महरू गर्छन्। होइन भने के हुन्छ, कर्म लोप हुन्छ। कर्म लोप भएपछि संसार अगाडि बढ्दैन। हेर्नुहोस् है, संसार घोर अन्धकारतिर अगाडि बढ्छ। हो, त्यसले गर्दाखेरि कर्म गर्नु एकदम महत्त्वपूर्ण छ, परिणाम जेसुकै होस्, परिणाम जेसुकै होस्। र स्वयं चैतन्य महाप्रभु पनि आफ्नो बाबाको लागि श्राद्ध गर्न गया जानुभएको थियो। हेर्नुहोस्, गया जानुभएको थियो। उहाँको बाबा जगन्नाथ मिश्र घरमै चाहिँ के भन्छ भगवानको रूपमा छोरा हुनुहुन्छ, उहाँको अगाडि शरीर छुटेको जगन्नाथ मिश्रलाई को किन श्राद्ध गर्नु पर्थ्यो? यदि चैतन्य महाप्रभुले भगवान भएर त्यो कर्म गर्नु भएन भने सारा लोकले त्यो कर्मलाई छोड्नेवाला छ। त्यो छोडेपछि अनि के हुन्छ, संसार चल्नेवाला छैन। त्यही भएर चैतन्य महाप्रभु के गर्नुभयो, गयामा जानुभयो, श्राद्ध गर्नुभयो। र गयामा श्राद्ध गरिसकेपछि जब उहाँले त्यहाँ भगवानको चरण देख्नुभयो नि, त्यसपछि उहाँको शरीरमा कृष्ण प्रेम सञ्चारित हुन सुरु गर्यो। पहिला त उहाँ एउटा चाहिँ व्याकरणको पण्डित, व्याकरणको टिचर मात्र हुनुहुन्थ्यो। अब चैतन्य महाप्रभुमा यस्ता दशाहरू देखिन सुरु गरे। भगवानको चरण देखेपछि त्यसै पनि शिष्यहरू पनि एकदम उहाँले पढाएका पटु थिए, उनीहरूले चाहिँ गोपी गीतबाट चाहिँ भगवानको चरणको वन्दना गर्न सुरु गरेपछि चैतन्य महाप्रभुको अब शरीरमा कृष्ण प्रेम यसरी सञ्चारित हुन थाल्यो, त्यो शरीरले नै थाम्न छोड्यो। हेर्नुहोस् है, त्यस्तो भाव विह्वल हुन सुरु गर्नुभयो।
र पछि आएर नवद्वीपमा उहाँले भगवानको नाम जपेर कस्तो चाहिँ के भन्छ उन्माद प्रकट गर्नुभयो, कस्तो कृष्ण प्रेम प्रकट गर्नुभयो, उहाँलाई सम्हाल्न गाह्रो हुन्थ्यो। त्यो कथा छुट्टै छ, त्यो पछि गरौँला। र आजको विषय भगवान स्वयंले राम अवतारमा आउँदा, कृष्ण अवतारमा आउँदा र चैतन्य महाप्रभु भएर आउँदा र विभिन्न अवतारमा आउँदा कहिले पनि आफ्नो कर्तव्य के गर्नुभएको छैन, छोड्नु भएको छैन, आफ्नो कर्तव्य गर्न छोड्नु भएको छैन। उहाँ भगवान भएर पनि के गर्नुभयो, गुरुकुलमा गएर पढ्नुभयो, गुरुकुलमा गएर पढ्नुभयो। हेर्नुहोस् है, भगवानलाई किन पढ्नु जरुरी थियो? राम हुँदा पनि गुरुकुलमा गएर पढ्नुभयो, कृष्ण हुँदा पनि गुरुकुलमा गएर पढ्नुभयो, चैतन्य महाप्रभु हुँदा पनि गुरुकुलमा गएर पढ्नुभयो। यदि उहाँले पढ्नु भएन भने सबैले आफ्ना सन्तानलाई यो त भगवानको रूप हो भनेर स्कुलै पठाउँदैनन्, अनि फेरि काम बिग्रिएन हो। त्यसले गर्दाखेरि भगवान आफ्नो आचरणबाट, जो करे आचार वो करे प्रचार, आफ्नो आचरणबाट यो देखाइरहनु भएको छ कि हामीले आफ्नो कर्तव्य कहिले पनि गर्न छोड्नुहुन्न। त्यही भएर गीतामा भगवान भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतुर्भुर्मा ते सङ्गो अस्तु अकर्मणि। हे अर्जुन, तिमीलाई कर्म गर्ने मात्र अधिकार छ, फल पाउने नपाउने त्यो तिम्रो अधीनमा छैन भनेर भन्नुहुन्छ। त्यही भएर हाम्रो अधिकार के हो रे? कर्म गर्ने। त्यही भएर त्यसमा पनि यो आध्यात्मिक कर्ममा त तपाईँले जब कर्म गर्न सुरु गर्नुहुन्छ इमान्दारिताका साथ भने अब तपाईँ असफलता भने के हो भनेर तपाईँ विचार गर्नै पर्दैन। तपाईँले जब कर्म गर्न सुरु गर्नुभयो त्यसपछि नै सफलता प्राप्त भइसक्यो, त्यो सुरुवातमै सफलता भइसक्यो। अब त्यसको परिणामको मतलब छैन भक्तलाई। किन भन्दाखेरि शास्त्रमा बताए बमोजिम, भगवानले भने बमोजिम ऊ अगाडि बढिसक्यो, त्यो नै महत्त्वपूर्ण कुरो हो। अर्जुनले जब युद्ध गर्छु भनेर धनुष उठाउनु भयो, अब परिणामको मतलब भएन, किनभने भगवानले भनेअनुसार गर्नुभयो नि त। करिष्ये वचनम तव, हे केशव हजुरको वचनअनुसार म चल्नेवाला छु भनेपछि अब अर्जुनको सफलता प्राप्त भइसक्यो। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि शास्त्रमा यस्ता धेरै कुराहरू बताइएको छ। र अर्को महत्त्वपूर्ण कुरा जब के हुन्छ अरे, जब वृत्रासुर र इन्द्रको युद्ध भइरहेको हुन्छ, हेर्नुहोस् है, वृत्रासुर यस्तो भयङ्करको हुन्छ नि, यस्तो भयङ्करको हुन्छ नि, पुरा आकाशलाई नै चाहिँ ढाक्ने खालको हुन्छ। आँ गर्दाखेरि के गर्छ, च्यापुले भुइँमा छोएर यो माथिको जबडाले आकाशमा गएर पुरै मुख फैलाउँछ इन्द्रलाई निल्नका लागि। हेर्नुहोस्, पुरै आकाश जत्रो भएर मुख मात्रै त्यत्रो हुन्छ, पुरै ब्रह्माण्ड नै ढाक्ने वृत्रासुर इन्द्रको व्रज प्रहारले गर्दा उसलाई थाहा हुन्छ म मर्दैछु। अब उसलाई के पनि थाहा हुन्छ, त भगवान्को भक्त हो, मेरो मृत्यु यही वज्रबाट हुन्छ, इन्द्रकै हातबाट हुन्छ। तर पनि लडाइँको बिचमा छ नि त, तर पनि आफ्नो कर्तव्य गर्न छोड्दैन। इन्द्रलाई लाग्छ कि यो त मेरो गुरु पो हो कि क्या हो, यस्तो प्रवचन गर्छ यसले युद्धमा पनि, यसरी चाहिँ के भन्छ बोलिरहेछ। इन्द्र नै छक्क पर्छ। हेर्नुहोस् है, त्यो बेलामा पनि वृत्रासुर आफू असुर योनिमा भएको हुनाले र इन्द्रसँग युद्ध गरिरहेको हुनाले के गर्छ, उसले इन्द्रलाई मार्ने कोसिस गर्छ। थाहा छ उसलाई म मार्न सक्दिनँ, यसैले मलाई मार्नुपर्छ, यही वज्रले नै मेरो मृत्यु हुँदैछ, थाहा छ। तर पनि आफ्नो कर्तव्य गर्न छोड्दैन उसले, किनभने परिणाम जेसुकै होस् आफ्नो कर्तव्य कहिले गर्न छोड्नु हुँदैन। तर हामी त सानातिना चित्त दुखाइमा, सानातिना चित्त नबुझाइमा कर्तव्य नै छोडिदिन्छ व्यक्तिहरूले, म गर्दिनँ जा, मलाई मतलब छैन जा, हैन। हो, त्यसले गर्दाखेरि यहाँ वृत्रासुरलाई थाहा छ कि मेरो परिणाम मेरो हितमा हुनेवाला छैन, अर्थात् म मर्नुपर्छ। तर उसलाई थाहा छ मेरो मृत्यु नै मेरो हित हो, मैले भगवानको धाम प्राप्त गर्छु, उसलाई थाहा छ, हैन। तर पनि युद्धमा हार्नु भनेको परिणाम राम्रो हो त? होइन त। तर पनि ऊ युद्ध गरिरहेछ र इन्द्रलाई मार्ने कोसिस गरिरहेछ, जो उसलाई थाहा छ कि यो असम्भव हो भनेर। त्यसले गर्दाखेरि हामीले कहिले पनि कर्मको फल हैन को ध्यानै गर्ने होइन, हामीले कर्म मात्र गर्ने हो। भगवानले भन्नुभएको छ कर्मण्येवाधिकारस्ते, तिमीलाई कर्म गर्ने मात्र अधिकार छ अर्जुन, फल तिम्रो हातमा छैन, हैन। यही कुरालाई मान्छेले के भन्छन्, गीतामा कर्म गर फलको आश नगर भनेको छ। हो, आश गर्ने होइन, फलको आश गर्ने होइन, हैन। तर त्यो शिक्षा गीताले दिएको होइन। कर्मको फल त प्राप्त हुन्छ हुन्छ, कहिले हाम्रो पक्षमा होला, कहिले हाम्रो विपक्षमा होला, तर हामी त्यसमा आसक्त हुनु हुँदैन। हामी इमान्दारीका साथ कर्म गर्दै जाने, बाँकी काम आफै हुँदै जान्छ। र समाजका गण्यमान्य व्यक्तिहरूले जहिले पनि आफ्नो कर्मद्वारा, आफ्नो आचरणद्वारा शिक्षा दिनु जरुरी छ, शिक्षा दिनु जरुरी छ। जसरी भगवानले दिइरहनु भइरहेको छ, भगवानले दिइरहनु भइरहेको छ। र भगवान यो धराधाममा आएपछि उहाँले के भन्छ नरलीला गरिसकेपछि कहिले पनि उहाँले चाहिँ कुनै पनि कुरामा मर्यादा अतिक्रमण गर्नुभएको छैन नि। बाउलाई भन्नुभएको छ म त भगवानको आरती उतार भनेर छैन त, होइन? उहाँले जहिले पनि चाहिँ के भन्छ, एउटा मानवले गर्नुपर्ने कर्तव्य पुरा नै गर्नुभएको छ, पुरा नै गर्नुभएको छ। भगवान हुँदा हुँदै पनि, सम्पूर्ण कुरो गर्न सक्दा सक्दै पनि, जब अर्जुनको सारथी बन्नुभयो प्रभु, सारथीकै कर्तव्य निभाउनु भयो। अर्जुनले लातै हान्नु पर्यो सारथीलाई, त्यो नै स्वीकार गर्नुभयो आफ्नो भक्तको। हेर्नुहोस् है, सारथी नै बनेर देखाउनु भयो। र सारथीको काम के हुन्छ हेर्नुहोस् है, ड्राइभर राखेपछि ड्राइभरले गाडी पुस्नु पर्यो नि, मालिक आएर गाडी पुस्दैन। भगवान् सारथी हुनुहुन्थ्यो, त्यो घोडाको स्याहार आफै गर्नुहुन्थ्यो। भगवान्ले दुई चारजना अर्को असिस्टेन्ट राख्न सक्नुहुन्थ्यो नि त घोडाको स्याहार गर्नलाई। त्यो घोडा थाके कि थाकेनन्, खाए कि खाएनन्, फुकाउने बाँध्ने सबै आफै गर्नुहुन्थ्यो। हे अर्जुन, म भगवान् हो, तेरो रथ चलाइदिनु चाहिँ तै गर, तेरो आफ्नो चाहिँ रथको लागि अह भन्नुभयो। हेर्नुहोस् है, र यहाँ पनि भगवान् के गर्दै हुनुहुन्छ अरे, त्यहाँ गङ्गामा जाँदै हुनुहुन्छ तर्पण गर्नका लागि। र भगवान्ले स्नान गर्नुभयो, त्यो गङ्गा अब पवित्र हुनुभयो। किन? भगवान्को चरण रज पनि त्यो गङ्गामा मिसेर आउन सुरु गर्यो। र सारा व्यक्तिहरू त्यहाँ गइरहेछन् चाहिँ के भन्छ, तर्पण गर्नुको लागि। हेर्नुहोस् है, यस्तो विशेष चाहिँ कुरा भगवान्ले चाहिँ प्रत्येकचोटि चाहिँ के भन्छ, सिकाइरहनु भएको छ। यी चिजहरूबाट चाहिँ के गर्नुपर्छ, हामीले शिक्षा लिनुपर्छ र आफ्नो कर्तव्य गर्न कहिले छोड्नु हुँदैन, होइन? म बाउ छु भने बाउको कर्तव्य के हो, म छोरी हुँदा छोरीको कर्तव्य के हो, म आमा हुँदा आमाको कर्तव्य के हो, म छोरा हुँदा छोराको कर्तव्य के हो, म साथी हुँदा साथीको कर्तव्य के हो, त्यही म भक्त हुँदा भक्तको कर्तव्य के हो, होइन? त्यो थाहा हुनुपर्छ र कहिले पनि आफ्नो कर्तव्य गर्न छोड्नु हुँदैन। एकले ईश्वर कृष्ण आर सब भृत्य, यारे यैछे नचाइछे तैछे करे नृत्य। भगवान श्रीकृष्ण एक्लो ईश्वर हुनुहुन्छ र सम्पूर्ण जीवहरू उहाँको के हो रे, भृत्य दास हुन्। र दासको कर्तव्य के हो, सेवा गर्ने हो। सेवा गर्नलाई हामीले कहिले पनि चुक्नुहुन्न, परिणाम जेसुकै होस्। गुरुले भन्नुभयो पुस्तक वितरण गर्न जाऊ, एउटा पनि बिक्री नहोस्, एउटा पनि वितरण नहोस्, जानै पर्छ। ओहो जाडो छ, गर्मी छ, यस्तो छ उस्तो छ, त्यो मतलबको कुरै छैन। तर हामीले के गर्छ, जाडो भयो पनि ओ प्रभुजी जाडो छ, होइन? अहिले तपाईँ गृहस्थहरू धेरै हुनुहुन्छ, तपाईँको बच्चा बिमारी भयो र तपाईँको बच्चा कहाँ लगेर निको हुन्छ अरे, सगरमाथाको बेस क्याम्पमा। अब जाडो भनेर बस्नुहुन्छ? प्लेन चढेर हुन्छ कि हिँडेर हुन्छ कि जिप चढेर हुन्छ कि कुद्नु हुन्छ नि, तातो लुगा होस् कि नहोस्, जसरी पनि म यसलाई बचाउँछु भनेर। तर आफ्नो लागि गर्नु पऱ्यो भने चाहिँ, मङ्गल आरती पऱ्यो भने चाहिँ प्रभुजी जाडो छ मरेर लागि, होइन? बरु मरियोस् न, मङ्गल आरती आएर मरिन्छ यार, त्यो जस्तो सौभाग्य के हुन्छ, विचार गर्नुहोस् त, त्यो जस्तो सौभाग्य के हुन्छ। तर होइन होइन, अलिकति गाह्रो पऱ्यो हामी बहाना बनाउन सुरु गर्छौँ। त्यही भएर कहिले पनि चुक्नु हुँदैन। भगवान् चुक्नु भएको छैन, भगवान्ले देखाइरहनु भएको छ भनेपछि हामी त त्यही भगवान्का भक्त हौँ नि, भनेपछि उहाँको शिक्षालाई नै आत्मसात नगर्ने हो भने, होइन? त्यही भएर चाहिँ के भन्छ, फेरि अब कुरा आउँछ, ए तपाईँहरू शास्त्रका के के कुरा गर्नुहुन्छ, आध्यात्मवादीहरू ठुला ठुला कुरा गर्नुहुन्छ, होइन? चाहिँ के भन्छ, क्यास इन ह्यान्ड भनेको चाहिँ प्र्याक्टिकलमा के हुन्छ त, त्यो कुरा सुनाउनुहोस् न भन्दा प्र्याक्टिकलमा धेरै टाढा जानु पर्दैन। अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद र उहाँका शिष्यहरू हुनुहुन्छ। जस्तो सुकै विषम परिस्थितिमा नि के श्रील प्रभुपादले आफ्नो कर्तव्य गर्न छोड्नुभयो, गुरुले दिएको सेवा गर्न छोड्नुभयो, आफ्नो परिवारप्रतिको कर्तव्यबाट कहिले भाग्नुभयो श्रील प्रभुपाद? भाग्नु भएन त। प्रभुपादको एकपछि अर्को चाहिँ व्यापार चाहिँ के भन्छ बिग्रिरहेको थियो, तर पनि उहाँले ऋण गरेर हुन्छ कि कताबाट के गरेर हुन्छ, फेरि कम्पनी खोल्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो। उहाँले चाहिँ गौडे मठको सेवाका लागि पनि ठाउँ ठाउँमा गएर मान्छे भेट्ने, डोनेसन कलेक्सन गर्ने, सेन्टर खोलिदिने, मन्दिर बनाइदिने गर्नुहुन्थ्यो आफ्नो गुरुभाइहरूका लागि। तर पछि ती गुरुभाइहरूले कहिले कसले पनि सहयोग गरेन। गुरुको आज्ञा थियो अमेरिका जा भन्ने, अमेरिका जानलाई 69 वर्षको उमेर पुगिसक्यो, सारा शरीर गलित भइसक्यो, वृन्दावन धाममा बास भइरहेछ, अब कहाँ जानु छ, अमेरिका जानु छ, त्यसका लागि टिकटका लागि सुद्धा पैसा छैन। प्रभुपाद आफ्नो कर्तव्यबाट कहिले चुक्नुभयो? चुक्नु भएन त। र अमेरिकामा जाँदा पनि के चाहिँ सहिलो थियो त, के चाहिँ सहिलो थियो? त्यस्तो हिप्पीहरूसँग व्यवहार गर्नु पर्थ्यो, त्यस्तो गाह्रो थियो, कति दुःख दिए, त्यस्तो अवस्थामा पनि प्रभुपादले आफ्नो कर्तव्य कहिले छोड्नु भएन। र त्यसको परिणाम आज तपाईँ हामी यहाँ बसेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो हरे कृष्ण महामन्त्रको जप गर्न पाइरहेको छ।
र हरिदास ठाकुरले भगवानको नाम जप गर्ने सेवा लिनुभएको थियो। आफ्नो सेवा, आफ्नो कर्तव्य कहिले छोड्नुभयो? भगवान्ले भने हो कि हिजो कथा सुनेको हो कि होइन कि तिम्रो भोलि चाहिँ के भन्छ अन्तिम दिन हो, आज एकदम रिल्याक्स छोडिदियो, म छु त भन्दा होइन, मेरो सेवा त म छोड्दै छोड्दैन, किन भन्दा सेवा नित्य निरन्तर हो, त्यो गोलोक वृन्दावन धामसम्म चलिरहन्छ। भनेपछि हो यो आचरण जब देखाएपछि अनि बल्ल अरूले यसलाई पालना गर्छन्। त्यही भएर यद्यत आचरति श्रेष्ठ तत्तदेव तर्योजन। किनभने ठुलाले जे गर्छन् सानाले त्यही गर्छन्। त्यही गर्दाखेरि समाजका ठुला बडा व्यक्तिहरूले आफ्नो आचरण राम्रो गर्नुपर्छ र कर्तव्य गर्न कहिले पनि छोड्नुहुन्न, परिणाम जेसुकै होस्, किनभने परिणाम हाम्रो हातमा कहिले पनि छैन। र भगवानको नाम यस्तो महत्त्वपूर्ण छ नि, होइन? हामीलाई चाहिँ के लाग्छ, मलाई यो नाम जपेर के फाइदा हुन्छ कि हुँदैन? कहिले पनि सोध्दैन भगवान खुसी हुनुहुन्छ भनेर, भगवानको खुसीको लागि, गुरुको खुसीको लागि भनेर मलाई के फाइदा हुन्छ, मलाई आनन्द आउँछ कि आउँदैन, मेरो टेन्सनबाट म फ्री हुन्छ कि हुँदैन, मेरो व्यापार बढ्छ कि बढ्दैन, मलाई सद्बुद्धि आउँछ कि आउँदैन, म म म म म भएर आउँछ, हेर्नुहोस् है। हो त्यसले गर्दा त्यति गर्दा पनि फेरि नाम यस्तो महिमाशाली हुनुहुन्छ, यस्तो कृपालु हुनुहुन्छ, त्यति गर्दा पनि त्यो व्यक्तिलाई सद्बुद्धि दिनुहुन्छ र क्रमिक रूपमा उसको भौतिक आसक्ति काट्दै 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 लैजानुहुन्छ। हेर्नुहोस्, त्यस्तो चाहिँ के भन्छ कृपामय नाम श्रील प्रभुपादका कृपाले गर्दा हामीले जप्ने सौभाग्य पाइरहेको छौँ र जस्तो सुकै परिस्थितिमा पनि आफ्नो कर्तव्य गर्नुपर्दछ, परिणामको आश गर्नु हुँदैन, परिणामप्रति चाहिँ चिन्ता गर्नु हुँदैन भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण।